दार्जिलिङ नगरपालिका क्षेत्र अन्तर्गत जोरबङ्गलो 64 लाईन क्षेत्रमा पीएचडी विभागद्वारा पाइपलाइन मर्मतीको काम भइरहेको हुनाले 40-45 मिनटको साटो केही दिनसम्म दैनिक 30-35 मिनट मात्र पानी सप्लाई गरिने दार्जिलिङ नगरपालिका वाटर वर्क्स डिपार्टमेन्टका एमआईसी शरण छेत्रीले बताएका छन्। यसका साथै आज शरण छेत्री, गणेश प्रधान तथा टोलीले उक्त क्षेत्रको भ्रमण पनि गरेको थियो।
नमस्ते, म Sharan Kumar Chhetri, MIC water works department. यहाँ हुनुहुन्छ यही साथ हाम्रो सुनिल तामाङज्यू, मेरो साथमा हुनुहुन्छ यहाँ के भन्छ गणेश प्रधानज्यू, एमआइसी वाटर वर्क्स। र म अहिले तपाईँहरूले मिडिया मार्फत तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु कि हामीलाई चाहिँ पिएचईले 10 ट्रिप गरेर डेलीको पानी हामीलाई रकबिल ट्याङ्की र सेन्ट पल्स ट्याङ्कीमा सप्लाई गर्नु हुँदै थियो। र चाहिँ फिलहाल चाहिँ यो हामी अहिले जोरबङ्गलामा छौँ र जोरबङ्गलाको 64 लाइन भन्ने ठाउँको अलिकति माथि आउँदाखेरि चाहिँ जुन चाहिँ यो तलको पाइप छ, सप्लाईको पाइप, त्यो सप्लाईको पाइप चाहिँ ड्यामेज भएको कारणले गर्दाखेरि त्यसको चाहिँ मर्मत गर्नुपर्ने अवस्था आएकोले गर्दाखेरि पिएचईद्वारा नै यो मर्मत कार्य चाहिँ भइरहेको छ। र त्यसलाई चाहिँ अलिकति समय लाग्नेको कारणले गर्दाखेरि तपाईँहरूलाई केही जानकारी गराउन चाहन्छौँ भने फिलहाल चाहिँ हामीसँग सफिसियन्ट पानी छैन र सबै जग्गा सफिसियन्ट पानी अब जस्तो 45 मिनट दिँदै थियौँ भनेदेखिलाई त्यसलाई अलिकति ड्युरेसन घटाएर हामीले माथि लेकबाट नै अहिले फिलहाल चाहिँ त्यसरी चलाउँदैछौँ। र केही दिनसम्म जस्तो कि त यो तपाईँहरूको कति दिन जस्तो लाग्छ भन्नुभयो?
7 दिन
7 दिन भनौँ न, 7-8 दिन अझै लाग्ने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई समस्या पर्न गइरहेको होला पानीको। र त्यति सफिसियन्ट चाहिँ पानी हाल चाहिँ हामी सप्लाई गर्न सक्दैनौँ। त्यसको निम्ति चाहिँ हामी क्षमा चाहन्छौँ र तपाईँहरू सबैले केही दिनको लागि चाहिँ धैर्य धारण गरेर बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।